नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 23 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज पनि तपाईहरूको लागि भगवान बुद्धद्वारा देशित उपदेश लिएर उपस्थित भइसकेको छु। र अहिले हामीले भगवान बुद्धका शिक्षाहरू, भगवान बुद्धका मार्गहरू, भगवान बुद्धको धर्म धारणा पालनाबाट प्राप्त हुने आनिशंसहरूको बारेमा हामीले चर्चा गरिरहेका थियौँ। र हामीले भन्दै आयौँ कि भगवान बुद्ध शिक्षा, बुद्ध शिक्षा भनेको नैतिक शिक्षा हो। बुद्ध शिक्षा नैतिक शिक्षा। र अर्को पनि हामीले भन्यौँ कि बुद्ध शिक्षा सुख र शान्तिको शिक्षा, बुद्ध शिक्षा सुख र शान्तिको शिक्षा। र अर्को पनि हामीले भन्यौँ बुद्ध शिक्षा सुख शान्तिको मार्ग, बुद्ध शिक्षा सुखको मार्ग। र अर्को पनि हामीले भन्यौँ कि बुद्ध शिक्षा मुक्तिको मार्ग, बुद्ध शिक्षा भनेकै मुक्तिको मार्ग हो। र हामीले अर्को पनि भन्यौँ कि बुद्ध शिक्षा आदि मध्य र अन्तसम्म कल्याण गर्ने धर्म, यानि कि सद्धर्म। बुद्ध शिक्षा भनेकै सद्धर्म हो भनेर हामीले उल्लेख गर्दै आयौँ। र यो कुरालाई हामीले बुद्ध शिक्षालाई अध्ययन र अभ्यास गर्ने व्यक्तिहरूले पक्कै पनि अनुभव गरेको हुनुपर्छ। हाम्रो आफ्नो जीवनमा यो उपदेशलाई आफैले पाएको पनि हुनुपर्छ कि बुद्ध शिक्षा नैतिक शिक्षा, हरेक प्राणीलाई नैतिकवान बनाउने शिक्षा बुद्ध शिक्षा भनेको चाहिँ। अब हामी मनुष्य भएर जन्म लिइसकेपछि हामी त सामाजिक प्राणी भइहाल्यौँ। समाजमा बसिसकेपछि हामी आफ्नो लागि मात्रै बाँचेर पुगेन, अरूको लागि पनि बाँच्नुपर्छ। आफ्नो स्वार्थको लागि मात्रै बाँच्ने होइन, सबैको हित सुखको लागि हामीले केही न केही गर्नुपर्छ। सामाजिक प्राणी भइसकेपछि हामी सामूहिक रूपमा बस्छौँ, मैत्री करुणा राखेर एकताबद्ध भएर मेलमिलाप गरेर हामी जिउनुपर्छ, बाँच्नुपर्छ, हैन। अब त्यसरी हरेक व्यक्तिहरूसँग एकताबद्ध भएर मैत्री करुणा सहगत रूपमा जिउनको लागि त हामीमा नैतिकता चाहिन्छ। नैतिकता नै भएन भने त तपाईँ आफ्नो परिवारको पनि हुन सक्दैन, समाजको पनि हुन सक्दैन र यो राष्ट्रको पनि हुन सक्दैन।
यो राष्ट्रको मात्र होइन, तपाईको कुनै पनि प्राणीको तपाई आफ्नो भन्ने हुँदैन। नैतिकता नै गुम्यो भने, नैतिकता नै हरायो भने, नैतिकताबाट चिप्लियो भने तपाई कसैको पनि हुँदैन, आफ्नो पनि हुँदैन। नैतिकता तपाईको गुम्यो भने आफ्नो पनि हुँदैन, अरूको त के हुन सक्ला र। त्यसैले बुद्ध शिक्षाले हामीलाई यस्तो महत्त्वपूर्ण गुणधर्म विकास गर्नको निमित्त यो शिक्षाले हामीलाई मार्गचित्र प्रशस्त गर्छ। बुद्ध शिक्षाले तपाई नैतिकवान बन्नको निमित्त यो शिक्षाले तपाईलाई टेवा दिन्छ, हौसला दिन्छ, प्रेरणा दिन्छ, मार्गचित्र तय गर्छ, हैन। मनुष्य भएर जन्म लिइसकेपछि हामीले नैतिक निर्माण गर्नुपर्छ, नैतिकताको आधारमा हामीले जिउनुपर्छ, हैन। नैतिकवान, चरित्रवान, हैन, बनेर यो मनुष्य जीवनलाई सार बनाउनुपर्छ, मनुष्य जीवनलाई सार बनाउनुपर्छ भन्ने कुरा भगवान बुद्धको शिक्षाले सिकाउने भएको कारणले गर्दाखेरि बुद्ध शिक्षा नैतिक शिक्षा, चरित्र निर्माण गर्ने शिक्षा भनिएको हो। अब नैतिकवान चरित्रवान भन्नाले तपाई यो संसारमा जन्मिसकेपछि जन्म हुने बित्तिकै तपाईको कसैको छोरा वा छोरी हुन्छ, कसैको भाइ वा दिदी बहिनी दाजु हुन्छ, हैन, कसैको भान्जा मामा, बिस्तारै तपाईको नाताहरू बढ्दै जान्छ। अब छोरा भइसकेपछि छोरी भइसकेपछि बिस्तारै उमेर पुग्यो भने विवाह बन्धनमा बाँडिसकेपछि आमा बुवा बन्छ, हैन र। अब आमा बुवा मात्र होइन, बिस्तारै उमेर बढ्दै गयो भने बाजे बजै पनि भन्न पुग्छ, हैन। यो हाम्रो यो संसारको यो चक्रमा हामी घुम्दै गर्दाखेरि समयले हामीलाई अर्कै अर्कै नामहरू पनि दिन थाल्छ, अर्को अर्को जिम्मेवारी पनि दिन थाल्छ, अर्को अर्को दायित्व कर्तव्य पनि थपिँदै आउँछ। हो, बुद्ध शिक्षाले के गर्छ त भन्दाखेरि तपाई यो संसारमा जन्म लिइसकेपछि जुन स्थानमा हुनुहुन्छ, हैन, तपाई जुन भूमिकामा हुनुहुन्छ यो संसारमा, छोरा छोरी, आमा बुबा, बाजे बजे, हैन, कुन भूमिकामा हुनुहुन्छ, त्यो भूमिकामा त्यो स्थानमा रहँदाखेरि तपाईले मनुष्य भएर जन्म लिइसकेपछि त्यो स्थानमा बसेर गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी, दायित्व सबै चिजहरू सिकाउँदछ। कसरी चाहिँ त्यो स्थानमा बसेर तपाईले आफ्नो कर्तव्य दायित्व निभाएर जिउनुपर्छ, त्यो भूमिकामा बसेर तपाईले आफ्नो कर्तव्य दायित्व जिम्मेवारीलाई कसरी वहन गर्नुपर्छ, यस्ता कुराहरू भगवान बुद्धको शिक्षाले तपाईलाई सिकाउँछ, हैन, तपाईलाई बोध गराउँछ। त्यसरी नै तपाईको चाहिँ कर्तव्य बोध भयो, जिम्मेवारी बोध भयो, तपाईको दायित्व बोध भयो, तपाईले गर्नुपर्ने जति पनि काम कर्तव्यहरू आफ्नो स्थानमा, आफ्नो चाहिँ ठाउँमा, आफ्नो भूमिकामा बसेर तपाईले पुरा गर्नुभयो भने तपाई के हुन्छ त? अब तपाईले नैतिकता वृद्धि गर्छ, तपाईले चरित्र वृद्धि गर्छ, हैन। अब तपाईले जुन भूमिकामा रहनुहुन्छ त्यो भूमिकामा बसेर गर्नुपर्ने काम कर्तव्य जिम्मेवारी पनि पुरा गर्नु भएन, त्यसबाट तपाई झर्नुभयो भने नैतिकता पनि गुम्यो, तपाईको चरित्र पनि गुम्यो। जुन स्थानमा गर्नुपर्ने, जुन स्थानमा बसेर तपाईले गर्नुपर्ने जिम्मेवारी कर्तव्यलाई तपाईले सही तरिकाले निभाउनु भयो, सम्पन्न गर्नुभयो भने तपाईले चरित्र निर्माण गर्नुभयो, कर्तव्य तपाईको पुरा गर्नुभएको हुनाले नैतिकता तपाईले बचाउनु भयो, हैन। नैतिकता तपाईले गुमाउनु भएन, चरित्र तपाईले गुमाउनु भएन। अब त्यो कसरी तपाईले गर्ने भन्ने कुरा भगवान बुद्धले पनि सिकाउनु भएको छ। एउटा छोराछोरीहरूको कर्तव्य, जिम्मेवारी, दायित्व के हो, परिवारको एउटा सदस्य भइसकेपछि तपाईको कर्तव्य, जिम्मेवारी, दायित्व के हो, यो समाजमा बसिसकेपछि तपाईको एउटा व्यक्तिको समाजमा बसिसकेपछि उसको कर्तव्य, जिम्मेवारी, दायित्व के हो र यो राष्ट्रमा बसिसकेपछि, यो संसारमा मनुष्य भएर जन्मिसकेपछि हामी मनुष्यहरूको दायित्व, कर्तव्य, जिम्मेवारी के हो भन्ने कुरा भगवान बुद्धको शिक्षाले हामीले प्रष्टै सिकाइरहनु भएको छ, हैन? प्रष्टै हामीले मार्गचित्र तय गर्नुभएको छ। त्यो शिक्षा अनुसार तपाईले जीवनयापन गर्नुभयो भने तपाईले चरित्र निर्माण गर्नुहुन्छ, तपाईले नैतिकता जोगाउनुहुन्छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको नैतिक शिक्षा हो, जसले हाम्रो चरित्र निर्माण गर्दछ। सदाचार, सद्भाव, एकता, जिम्मेवारी, कर्तव्य, दायित्व बोध गराउँछ भगवान बुद्धको शिक्षाले हामीलाई, हैन? अनि त्यस्ता व्यक्तिहरूले साँच्चैकै मनुष्य भएर जन्म लिइसकेपछि त्यो मनुष्य भावलाई चाहिँ सही सदुपयोग गर्दछ, सही सदुपयोग गर्न सकेको हुन्छ भन्ने अर्थ लाग्छ। त्यसैले भगवान बुद्धको शिक्षा नैतिक शिक्षा भनेर भनिएको बुझ्नुभयो तपाईले। एउटा कुरा भयो। बुद्ध शिक्षा सुख शान्तिको शिक्षा भनिएको छ, हैन? अब सुख र शान्तिको शिक्षा तपाईले भगवान बुद्धको शिक्षालाई राम्रोसँग अध्ययन र अभ्यास गर्दै जानुभयो भने शारीरिक रूपमा, मानसिक रूपमा सुख र शान्ति प्राप्त गर्नुहुन्छ। शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि तपाईले सुख शान्ति प्राप्त गर्नुहुन्छ। जस्तै तपाईको चाहिँ भगवान बुद्धका धर्महरूको अध्ययन गरिसकेपछि आफ्नो कर्तव्य बोध गर्ने थुप्रै शिक्षाहरू छन्, हैन? त्यो कर्तव्य बोध गरेर तपाईँ जिउनु भयो भने, आफ्नो कर्तव्य पालना गरेर जिउनु भयो भने तपाईले अवश्य पनि सुख पाउँछ, शान्ति पाउँछ, हैन? भगवान बुद्धले जुन धर्मको अभ्यास गर्नु भन्नुभएको छ, शरीरबाट, वचनबाट, मनबाट, हैन, जुन धर्मको अभ्यास गर्नु भन्नुभएको छ त्यो धर्मको अभ्यास गर्नुभयो भने तपाईको मनमै सन्तुष्टि मिल्छ, सन्तोषले बास गर्छ। जब यो मनमा सन्तोषले बास गर्छ तब तपाईको जीवनमा सुख वृद्धि हुने हो। सन्तोष नभइकन सुख वृद्धि हुँदै हुँदैन। तपाईले जस्तो सुकै महान कार्य गरे पनि जब तपाईको मनमा सन्तोषले बास लिँदैन नि, तबसम्म तपाईले सुखको अनुभूति गर्न सक्नुहुन्न। त्यसैले भगवान बुद्धको धर्मको अध्ययन र अभ्यासले तपाईमा एउटा छुट्टै गहिरो सन्तोष, हैन, गहिरो सन्तोष तपाईले हृदयमा पाउनुहुन्छ र त्यो सन्तोषको कारणले गर्दाखेरि सुख र शान्ति पनि अभिवृद्धि हुन्छ। तपाईले एकचोटि भगवान बुद्धका कुराहरूलाई, भगवान बुद्धका शिक्षाहरूलाई, भगवान बुद्धका उपदेशहरूलाई एकचोटि अध्ययन गर्नुहोस् त, धर्मको एकचोटि अध्ययन गर्नुहोस् त। त्यो धर्मको अध्ययन गरिसके अहिले पनि तपाईले धर्म देशना सुनिरहनु भएको पनि एउटा धर्मको अध्ययन नै हो। यो पनि एक किसिमको अध्ययन नै हो। तपाईले धर्म देशना सुन्दै गर्दाखेरि एक त नसुनेका कुराहरू सुन्न पाउँछ, त्यो पनि हाम्रो जीवनलाई मङ्गल कल्याण जय गर्ने कुराहरू सुन्न पाउँछ। नसुनेका कुराहरू, सुनेका कुराहरू भए पनि हाम्रो जीवनमा मङ्गल कल्याण जय गर्ने सुनेको कुरा भए पनि त्यो सुन्न पाउँदाखेरि अझै स्पष्ट हुन्छ, हैन? बुद्ध धर्म सङ्घ त्रिरत्नप्रति, धर्मप्रति, सङ्घप्रति तपाईको जुन शङ्का सन्देह छ, तपाईले धर्म देशनाहरू सुन्दै जानुभयो भने, धर्मको अध्ययन गर्दै जानुभयो भने त्यो त्रिरत्नको शरण प्रतिको शङ्का सन्देहहरू निवारण भएर जान्छ। किन भन्दाखेरि धर्मको अध्ययन गर्दै जानु भइसकेपछि तपाईमा भएका विभिन्न शङ्का सन्देहहरू निवारण हुँदै जान्छ।
कसरी त भन्दाखेरि तपाईलाई हो कि होइन जस्तो लागिरहेको हुन्छ, डोमन भइरहेको हुन्छ, त्यो अध्ययन गर्दै गयो भने भगवान बुद्धको चाहिँ सत्य वचनहरूलाई तपाईले सुन्दै जानुभयो भने, अध्ययन गर्दै जानुभयो भने त्यहाँबाट धेरै कुराहरूको प्रश्नहरूको जवाफ तपाईले पाउनुहुन्छ क्या। धेरै प्रश्नहरूको जवाफ पाउनुहुन्छ तपाईको। धर्मदेशनाहरू सुन्दै गयो भने कति प्रश्नहरूको जवाफ पाउनुभयो होला तपाईँले। मनमा रहेको यो एउटा भन्तेलाई सोध्नु पर्ला भनेर राखिरहेका कुराहरू त देशना गर्दा गर्दै ठ्याक्कै उत्तर आयो, ए सोध्नै परेन, सोध्नै परेन। नत्र भने त तपाईँहरूको जीवनमा अब त के हो त भन्दाखेरि बुद्ध धर्म सङ्घको बारेमा त प्रश्नै प्रश्नको जिन्दगी छ नि। यो पनि थाहा पाउनु बाँकी छ, त्यो पनि थाहा पाउनु बाँकी छ, यो पनि के हो कसो हो भन्न बुझ्न बाँकी छ, होइन? तर देशनाहरू सुन्दै गइसकेपछि ए भगवान बुद्धले यहाँ यसो भन्नुभएको रहेछ, यो त हो रहेछ त, यसरी नै हो रहेछ, आफूले जीवनमा अनुभव पनि गरिसकेको हुन्छ कति कुराहरू, होइन? जुन धर्मले देशना गर्दाखेरि त्यो ठ्याक्कै तपाईँले चाहिँ अनुभव गर्न पाउनुहुन्छ नि त। अनि धर्मको अध्ययन गर्दै जानुभयो भने तपाईँको मन सिधा भएर आउँछ क्या, बाङ्गो तिङ्गो हुँदैन। धर्मको अध्ययन गर्ने व्यक्तिहरू होइन, तपाईँको मन सिधा भएर आउँछ क्या। त्यो भनेकै मतलब के हो त भन्दाखेरि मनमा श्रद्धा उत्पन्न भएर आउँछ क्या। त्यो श्रद्धा भनेको निर्वाणमा चाहिँ सिधा होइन, तपाईँको चाहिँ यो बाटो नै हो, त्यो निर्वाणको बाटो नै हो श्रद्धा भनेको पनि, होइन? त्यो श्रद्धा बलियो हुनुपर्छ, शुद्ध हुनुपर्छ, निस्वार्थ हुनुपर्छ, होइन? त्यस्तो श्रद्धाले त तपाईँलाई निर्वाणमा पुर्याउँछ नै। त्यसैले त्यो श्रद्धाले भरिएको तपाईँको मन भएर आइसकेपछि, श्रद्धाले भरिएको त्यो मन भएपछि तपाईँको मन सिधा भयो भनेको निर्वाणमा झुक्यो भनेको, निर्वाणमा जोडियो। अब धर्म देशना सुन्ने, धर्मका अध्ययनहरू गर्ने, यस्ता कुराहरूले चाहिँ यो हामीलाई प्रतिफल प्राप्त गर्छ, होइन? र तपाईँले चाहिँ यसको अभ्यास गर्नुभयो भने पनि तपाईँको धर्म तपाईँले अध्ययन गर्नुभयो होइन, त्यसलाई चाहिँ तपाईँले हृदयमा धारण गर्नुहुन्छ। अनि धारण गरिसकेपछि तपाईँले त्यो धर्मलाई अभ्यास गर्नुहुन्छ। तपाईँले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, होइन? विभिन्न तपाईँले जुन धर्मको अध्ययन गर्नुभएको छ त्यसले तपाईँलाई चाहिँ यो अभ्यास गर्नमा चाहिँ प्रेरणा दिन्छ, हौसला दिन्छ, होइन? अनि तपाईँले त्यो अभ्यास गरिसकेपछि तपाईँले चाहिँ साँच्चैकै यो अध्ययन गर्दाखेरि जुन चिज मैले चाहिँ अध्ययन गरेँ त्यो वास्तविकता हो होइन भन्ने कुरा ठ्याक्कै तपाईँको अभ्यासबाट थाहा पाइहाल्छ। अनि कति सुख हुन्छ, कति शान्ति हुन्छ। नपत्या तपाईँले एकचोटि भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गरेर हेर्नुहोस् न, अनि थाहा हुन्छ बुद्ध शिक्षा सुख शान्तिको शिक्षा हो कि होइन। भन्तेले यहाँ कराइराख्नु पर्दैन, तपाईँले आफैले एकचोटि अध्ययन गरेर अभ्यास गरेर हेर्नुहोस् न। त्यो गरिसकेपछि त तपाईँले पाइहाल्नुहुन्छ नि त। आफैले पाइसकेपछि भन्तेले यो कराइराख्नु पर्दैन। तपाईँ स्वयंले त्यो सुख, त्यो शान्तिको अनुभव गर्नुहुन्छ कि शारीरिक रूपमा पनि सुख शान्ति तपाईँको चाहिँ है। बुद्ध धर्मको अध्ययन र अभ्यासले तपाईँको चाहिँ यो मनमस्तिष्क नै तपाईँको सुख र शान्तिमा परिणत हुन्छ। तपाईँको शारीरिक रूपमा यो काय, यो देह पनि आनन्द हल्का सिचुसी पिचुसी भन्छ नि त तपाईँको चाहिँ यो एन्जाइटी, यो डिप्रेसन, यो ब्लड प्रेसर, यो सुगर, यो नाना थरीका कोलेस्ट्रोल, यो शारीरिक रूपमा पनि तपाईँको भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गरिसकेपछि शारीरिक रूपमा हुन सक्ने जति पनि रोगहरू छन् नि, ती रोगहरू नै तपाईँको चाहिँ शान्त दान्त भएर जान्छ भने रोगै लाग्दैन तपाईँलाई चाहिँ, साँच्चैकै त्यो अध्ययन र अभ्यास गर्दै जाने हो भने, होइन? रोगै भएको चिजलाई पनि तपाईँको अध्ययन र अभ्यासले कति रोगलाई त दमन समन गरेर पठाउन सकिन्छ तपाईँको, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। अब त्यस्ता उदाहरणहरू थुप्रै छन् नि तपाईँको चाहिँ, त्यस्ता उदाहरणहरू थुप्रै छन्।
यद्यपि यो शरीर भनेको रोगको खाने हो, रोग त आइहाल्छ होइन, तैपनि तपाईँको धर्मको अध्ययन र अभ्यासको कारणले गर्दाखेरि यो शरीरमा आउने उत्पन्न हुने रोगलाई पनि दमन समन गर्न सकिन्छ। मन र मस्तिष्कमा आउने रोगहरू पनि हुन्छ नि त, मानसिक रोग भनेर हुन्छ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ। अब भगवान् बुद्धले त चित्त रोग भने भनिन्छ, चित्तमा लाग्ने रोग पनि छ तपाईँको होइन। अब यो शारीरिक यो रूपमा, यो मानसिक रूपमा, यो चित्तमा पर्ने जति पनि रोगहरू छन्, ग्रस्त पारेर हाम्रो जीवनलाई चाहिँ एकदमै हीन बनाउँछ, एकदम दुर्बल बनाउँछ, एकदमै निष्क्रिय बनाउँछ होइन, अशक्त बनाउँछ, जीर्ण बनाउँछ। यस्ता रोगहरूबाट पनि बुद्ध धर्मको अध्ययन र अभ्यासले त्यस्ता रोग व्याधिहरूलाई पनि दमन र शमन गर्न सक्छ कि, दमन र शमन गर्न सक्छ। अनि के भयो त? शारीरिक रूपमा जति पनि रोगहरू आउँछ त्यसले पनि दुःखै दिन्छ हामीलाई, मानसिक रूपमा जति पनि रोगहरू आउँछ त्यसले पनि हामीलाई दुःख नै दिन्छ। हो, त्यस्ता शारीरिक रूपमा मानसिक रूपमा दिन सक्ने दुःखहरूबाट पनि मुक्ति दिलाउने भइसकेपछि त यो बुद्ध शिक्षा भनेको त सुख र शान्तिको शिक्षा भएन त। अब तपाईँलाई सुख दिन्छ, तपाईँलाई शान्ति दिन्छ। आहा, कति शीतल, कति शान्त है। भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्दै गयो भने तिर्खाएको मान्छेले पानी पिउँदाखेरि कस्तो सुख प्राप्त हुन्छ, भोगाएको मान्छेले भोजन खान पाउँदाखेरि कति सुख प्राप्त हुन्छ, नाङ्गो मान्छेले शरीरमा लगाउने वस्त्र पायो भने कति सुख पाउँछ हैन। खुल्ला आकाशमा बसेर भिज्नु पर्ने हैन, छत नभएको मान्छेहरूले छत पायो भने कस्तो सुख पाउँछ। थाकेको मान्छेले ओहो शीतल छहारी चौतारी पायो भने कस्तो सुख हुन्छ तपाईँको चाहिँ। बाटो बिराएर छतपत भइरहेको मान्छेले सही मार्ग फेला पर्यो भने कस्तो सुख पाउँछ, कस्तो शान्ति पाउँछ हैन र। अन्धकारमा हिँडेको मान्छे आँखा भइकन पनि अन्धो भएर धलमलेर कता तपाईँको चाहिँ खुट्टा हाले भन्न नै थाहा नपाएर यता लड्ने त्यता लडिरहेको मान्छेलाई ज्योति पायो भने, प्रकाश पायो भने त्यो मान्छेको जीवनमा कस्तो सुख होला, कस्तो शान्ति होला, तपाईँ आफैले अनुभव गर्नुहुन्छ। हो, त्यसरी नै त्यसरी नै त्यसरी नै त्यसरी नै भगवान बुद्धको शिक्षाले सुख र शान्ति प्रदान गर्ने भएको कारणले तपाईँको बुद्ध शिक्षा सुख र शान्तिको शिक्षा, बुद्ध शिक्षा सुख र शान्तिको शिक्षा भनेर भनिन्छ हैन। र अर्को कुरा के हो त भन्दाखेरि बुद्ध शिक्षा सुख र शान्तिको मार्ग पनि हो। शिक्षा मात्र होइन, यो मार्ग पनि हो। सुख र शान्ति प्राप्त गर्ने मार्ग पनि बताउँछ क्या यसले चाहिँ। अब जस्तै अब सुख र शान्ति प्राप्तिको लागि त दुःख र अशान्तिलाई निर्मूल गर्नु पर्यो, हो कि होइन? दुःख र अशान्ति भएसम्म जति नै सुख र शान्ति प्राप्त गरे भने तापनि आखिर दुःख र अशान्ति बाँकी नै छ भने त्यो सही मानेमा सुख र शान्ति पाएको भएन। त्यसैले भगवान बुद्धले के सिकाउनु भएको छ त भन्दाखेरि सुख र शान्तिको मार्ग भनेकै दुःख र अशान्तिलाई निवारण गर्ने मार्ग पनि हो। भगवान बुद्धको शिक्षा सुख र शान्तिको मार्ग भन्दै गर्दाखेरि दुःख र अशान्तिलाई निर्मूल गर्ने मार्ग पनि हो। अब जस्तै हाम्रो जीवनमा दुःख र अशान्ति ल्याउने कसले त भन्दाखेरि हामी बाहिर बाहिर मात्र दोष दिएर बसिरहेका हुन्छौँ, तर वास्तवमा हाम्रो जीवनमा दुःख र अशान्ति ल्याउने भनेको हाम्रै भित्र रहेको क्लेशले गर्दाखेरि दुःख र अशान्ति ल्याउने हो, हैन? अब तपाईँले क्लेशै नभएको मान्छेलाई दुःख र अशान्ति दिन सक्नुहुन्छ? सक्दै सक्दैन तपाईँले। किन भन्दाखेरि दुःख र अशान्ति दिने क्लेशै छैन उसँग। अब तपाईँले भगवान् बुद्धलाई दुःख र अशान्ति दिन सक्नुहुन्छ त? अरहन्त भएका व्यक्ति भिक्षुहरूलाई तपाईँले दुःख र अशान्ति दिन सक्नुहुन्छ त? सक्दैन नि तपाईँले, कहाँ सक्छ? अब दुःख र अशान्ति दिने तत्त्व नै छैन उसको हृदयमा। तपाईँले जे गरे पनि दुःख हुँदैन उनीहरूलाई। यदि तपाईँले उहाँहरूको शरीरलाई काटकुटै गर्नु होला रे, ल एकछिनलाई मानौँ, त्यसो त गर्न सकिँदैन होइन। अरहन्तहरूलाई काटकुट गऱ्यो भने त पञ्चमहापापमा पर्छ तपाईँ।
त्यसो त गर्नु भएन। अब त्यस्तै भयो भने पनि भन्ने एउटा उपमाको लागि मात्रै, अरहन्तहरूलाई तपाईँले काटकुट गरे पनि उनीहरूलाई दुःख नै हुँदैन, हैन? उनीहरूलाई त अब यो त कर्मको फल, यो त स्वभाव धर्म हो, यो नाम रूप हो, यो त उत्पत्ति विनाश भइरहन्छ, उदय व्यय भइरहन्छ भनेर ग्रहण गर्न सक्ने क्षमता छ नि त उहाँहरूमा। तपाईँले चाहिँ अरहन्तहरूलाई चाहिँ काटकुट गरे पनि तपाईँ अरहन्तहरूलाई त के पनि हुँदैन, तपाईँलाई चाहिँ मात्रै पञ्चमहापाप पर्छ। त्यसैले चाहिँ यो दुःख र अशान्ति ल्याउने भनेको चाहिँ यो क्लेशले हो। वास्तविक रूपमा दुःख र अशान्ति ल्याउने भनेको क्लेशले हो। क्लेश भनेको लोभ, द्वेष, मोह हो मूलत, हैन? अब यो लोभ, द्वेष, मोह भनेकै यो मूल क्लेशहरू भएको कारणले यही क्लेशलाई निवारण गर्यो भने त सुख र शान्ति प्राप्त हुने नै भयो। दुःख र अशान्ति दिने तपाईँको कारक तत्त्व नै निवारण भइसकेपछि, नष्ट भइसकेपछि, क्षय भइसकेपछि अब तपाईँको दुःख नै हुँदैन त, अनि बाँकी भएको सुख सुख नै भयो नि त जिन्दगी, हैन र? त्यसैले चाहिँ भगवान बुद्धले हामीलाई कस्तो मार्ग बताउनु भएको छ, सुख र शान्तिको मार्ग बनाउनु भएको छ भनेको मतलब के हो त भन्दाखेरि लोभलाई निवारण गर्ने बाटो के हो त? दान गर्ने। दान गर्ने, जीवनमा दान गर्न सिकाउनु भएको छ भगवान बुद्धले। लोभलाई निवारण गर्ने हो भने, यो दुःखको बिउलाई नष्ट गर्ने, क्षय गर्ने, त्राण गर्ने हो भने दान गर्न सिक्नुपर्छ। जसले दान गर्न जानेको हुन्छ उसले आफूभित्र रहेको लोभलाई पनि दमन गर्दै, शमन गर्दै निवारण गरिरहेको हुन्छ। त्यसैले दान गर्नु भनेको धेरै ठुलो कर्म हो उपासक उपासिकाहरू, धेरै ठुलो कर्म हो। तपाईँले हेर्दाखेरि दान गर्दाखेरि चाहिँ अरूलाई दिँदाखेरि अरूको पो भलो हुन्छ त, अरूलाई पो उपकार गर्छ ए भन्ने जस्तो पनि कतिलाई त हुनु पनि सक्ला, होइन? तर वास्तवमा तपाईँले दान गर्दै गर्दाखेरि तपाईँले आफ्नो हृदयभित्र रहेको लोभलाई पनि निवारण गरिरहेको हुन्छ क्या। कति ठुलो उपलब्धि त्यो, कति ठुलो आनिसंस त्यो। अरे बापरे, दानको आनिसंस सबैले बुझ्ने हो भने तपाईँले कुनै पनि दिन दान नगरिकन बस्नै सक्दैन तपाईँ। ए मैले आज दान गर्न बिर्सियो भनेर तपाईँले हत्त न पत्त तपाईँले दान गर्न थाल्नुहुन्छ तपाईँ। किन भन्दाखेरि दानको महिमा बुझिसकेपछि नगरिकन बस्न सक्दैन कि, त्यस्तो हो नि त तपाईँको चाहिँ। किन त भन्दाखेरि तपाईँले एक दिन दान नगर्नु भनेकै तपाईँले आफ्नो भित्र रहेको त्यो लोभलाई चाहिँ पालेर जिएको भयो नि त। त्यो लोभलाई त फालेर जिउनु पर्ने, तपाईँ पालेर जिउनुहुन्छ भने त तपाईँको लागि त महाहानि भयो नि त, नोक्सान भयो नि त। अनि तपाईँको नोक्सान हानि तपाईँले रुचाउनुहुन्छ त? हुन्न नि। त्यसैले तपाईँले त दान त गर्छ गर्छ, किन भन्दाखेरि आफूभित्र रहेको त्यो लोभलाई अलिकति भए पनि निवारण गर्न पाउँदाखेरि सन्तोष हुन्छ कि मैले आज पनि आफूलाई दुःख दिने, आफूलाई अशान्ति दिने यो लोभरूपी क्लेशलाई निवारण गर्ने, दमन गर्ने, शमन गर्ने कुशल कर्म मैले गरेँ। यद्यपि तपाईँले लोभलाई पूर्ण रूपमा निर्मूल गर्न सकिरहनु भएको छैन, तैपनि तपाईँले निर्मूल गर्नको निमित्त त तपाईँले चाहिँ पाइला त चाल्नुभयो नि त, त्यसैमा पनि सन्तोष हुन्छ नि त। अब आज चाल्यो, भोलि चाले, एक पाइला चल्यो भने एक पाइला अगाडि सर्छ, दुई पाइला चाल्यो भने दुई पाइला अगाडि सर्छ। एक दिन त पाइला चलेपछि न एक दिन गन्तव्यमा पुगिन्छ, पाइलै चलेन भने त गन्तव्यमा कसरी पुग्छ? त्यसैले चाहिँ साँच्चैकै दानको आनिसंस, दानको महिमा, दानको अर्थलाई बुझ्ने मान्छेले दान नगरिकन कहिले पनि खाँदैन। गर्नै पर्छ दान जिन्दगीमा, थोरै धेरै त्यो आफ्नो ठाउँमा छ। आफ्नो क्षमता, आफ्नो श्रद्धा, आफ्नो गच्छेले तपाईँले चाहिँ दान चाहिँ गर्नै पर्छ। यति उति भन्ने होइन, तपाईँको मनमा श्रद्धा राखेर दान गर्ने हो, होइन? अब त्यो भगवान बुद्धले लोभलाई निर्मूल गर्ने मार्ग दान भनेर सिकाउनु भएको छ, होइन? अनि त्यस्तै गरी तपाईँले द्वेष पनि छ। द्वेष भनेको त क्रोध, रिस, होइन? अब यो द्वेष, क्रोध, रिसले हामीलाई चाहिँ कति हानि नोक्सानी गराउँछ, कति दुःख दिन्छ, कति अशान्ति ल्याउँछ यसले, द्वेष, क्रोध, रिसको कारणले गर्दाखेरि। हो, यसलाई पनि त निर्मूल गर्नु पर्यो। यसलाई निर्मूल गर्ने मार्ग भनेर भगवान बुद्धले शील गुणधर्मलाई बताउनु भएको छ। जसले शील गुणधर्मलाई सम्पादन गर्दै जान्छ उसले आफ्नो हृदयमा रहेको यो द्वेष, यो रिस, यो क्रोधलाई चाहिँ निर्मूल गर्दै, दमन गर्दै, शमन गर्दै, निर्मूल गर्दै लान्छ।
हैन। अब दुःख र अशान्ति दिने त्यो कारक तत्त्व द्वेषलाई पनि निर्मूल गर्ने मार्ग शीलगुण धर्म भनेर भगवान बुद्धले बताइसकेपछि यो दुःख र अशान्तिलाई निर्मूल गर्ने यानि कि सुख र शान्ति दिने मार्ग भएन त। भगवान बुद्धको शिक्षा भनेको त त्यस्तो पो छ त। भगवान बुद्धको शिक्षा भनेको त्यस्तो त छ। अब त्यस्तै गरी मोह छ, यो त झन् लिडर साहब हो, क्लेशहरूको नायक हैन, क्लेशहरूको नेता हो यो मोह भनेको चाहिँ साह्रै डरलाग्दो हुन्छ तपाईँको चाहिँ। यो लोभमा पनि हुन्छ, यो द्वेषमा पनि हुन्छ। यो मोह भनेको लोभ नभए, मोह नभइकन लोभ गर्नै सक्दैन तपाईँ, मोह नभइकन द्वेष गर्नै सक्दैन। त्यो मोह लिडर साहबले तपाईँलाई चाहिँ नेतृत्व गरिरहेको हुन्छ कि त्यो मोहले नेतृत्व गरिरहेको, लोभ पनि मोहले नेतृत्व गरिरहेको हुन्छ, द्वेष पनि मोहले नेतृत्व गरिरहेको हुन्छ तपाईँ। अनि मोह आफै त आफै नाय भइहाल्यो त्यो त, हैन र? अनि त्यसैले चाहिँ यो मोह भनेको झनै डरलाग्दो हुन्छ। यो त नेता हो नि त। अब हाम्रो देशमा पनि हेर्नु, नेताहरू खराब भयो भने त बडा खतरनाक हुन्छ नि त। नेताहरू सज्जन भयो भने त देशै भन्छ नि तपाईँको, जनताले सुख शान्ति पाउँछ, देश र जनताले अमन चैन पाउँछ। अब नेतै खतम भएपछि त तपाईँको देश र जनताले सुख शान्ति पनि पाएन, अमन चैन पनि पाएन, हैन, अधिकार पनि गुम्छ, सुख शान्ति पनि हुँदैन, अशान्ति बढ्छ, हैन, अनि विभिन्न किसिमका घटनाहरू घट्छ। अब यो क्लेशहरूको नायो यो नेता पनि मोह एकदम डरलाग्दो नेता, यो खत्तमको नेता छ, हैन। यसले त हामीलाई चाहिँ यो हामीलाई हीन बनाउने, हामीलाई चाहिँ दुःख कष्टमा जाग्ने, हैन, आँखा भइकन पनि अन्धो बनाइदिने यसले, खुट्टा भए पनि लङ्गडो बनाइदिन्छ यसले, मुख भए पनि लाटो बनाइदिन्छ यसले, हात भए पनि यसलाई अपाङ्ग बनाइदिन्छ यसले। यो मोह भनेको एकदम डरलाग्दो छ, हैन। तपाईँ पुरै तपाईँको चाहिँ अन्धो नै हुन्छ कि तपाईँ मोहमा परेपछि, हैन। त्यसैले कहिलेकाहीँ भन्छ नि यो माया मोहको जालमा परेपछि मान्छेहरू अन्धो हुन्छ भनेको पनि त्यही कारणले हो नि त, हैन। त्यसैले चाहिँ यो लिडर साहब हो, यसलाई निवारण गर्नको निमित्त त अलिकति गाह्रो छ। यसलाई अलिकति गाह्रो भएको कारणले गर्दाखेरि भगवान बुद्धले मोहलाई निर्मूल गर्ने, मोहलाई समन दमन गर्दै निर्मूल पार्दै जाने मार्ग भनेको के हो त भन्दाखेरि साधना, ध्यान भावनाको साधना, यानि कि भावना अभ्यास, हैन। तपाईले ध्यान भावना साधनाको अभ्यास गर्नुभयो भने यो मोह पनि हटेर जान्छ, मोह पनि हटेर जान्छ। किन भन्दाखेरि ध्यान भावनाको अभ्यासले यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग दर्शन हुन्छ नि त। यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ के हो त भन्दाखेरि अनित्य दुःख अनात्मा हो। यो जीवन र जगत भनेको नाम रूप हो, यो नाम रूप भनेको पनि अनित्य दुःख अनात्मा हो। कुनै पनि नाम रूप नित्य छैन, कुनै पनि नाम रूप सुख होइन, कुनै पनि नाम रूप आत्मा होइन। यसरी भावना अभ्यासले आफैले अनुभव गर्छ, आफैले दर्शन गर्छ, आफैले बोध गर्छ, अनि यो मोहको जालमा अब फस्नु पर्दैन, तपाईँ स्वतन्त्र हुन्छ, हैन। अब त्यसरी तपाईँको चाहिँ लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने भगवान बुद्धले हामीले मार्ग प्रशस्त गर्नुभयो के, दान शील भावना, दान शील भावना, मार्ग प्रशस्त गर्नुभयो। त्यसैले भगवान बुद्धको शिक्षा यानि कि बुद्ध शिक्षा सुख र शान्तिको मार्ग हो। शिक्षा मात्र होइन, यो मार्ग पनि हो। तपाईँलाई ज्ञान मात्र दिने होइन, त्यो बाटो पनि दिन्छ उसले, बाटो पनि दिन्छ। र अर्को कुरा के हो त भन्दा बुद्ध शिक्षा मुक्तिको मार्ग हैन, मुक्तिको मार्ग पनि हो। फेरि यो तपाईँको चाहिँ भन्नाले तपाईँले भगवान बुद्धको त धर्मलाई अध्ययन र अभ्यास गरिसकेपछि, तपाईँ भगवान बुद्धले देखाउनु भएको मार्गमा हिँडिसकेपछि यसले मुक्ति दिलाउँछ। तपाईँ हेर्नुहोस्, अरू शासनमा त्यस्तो मुक्ति पाइँदै पाइँदैन तपाईँको। तपाईँले अरू शासनमा मुक्ति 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 भने पनि वास्तवमा मुक्ति मिल्दैन। तपाईँको लागि सबभन्दा पहिला भगवान बुद्धको शिक्षाले साँच्चैकै तपाईँले अध्ययन र अभ्यास गर्दै जानुभयो भने यो संसारमा अपाय दुर्गति भन्ने छ, सुगति भन्ने छ, निर्वाण भन्ने छ, हैन। बुद्ध शिक्षाको अध्ययन र अभ्यासले पहिला सबभन्दा पहिला तपाईँलाई अपाय दुर्गतिबाट मुक्ति दिलाउँछ।
हेर्नुहोस् है, अपाय दुर्गतिबाट मुक्ति दिलाउँछ। यसको माने के हो त? अपाय दुर्गति भनेको दुःख र अशान्तिको गति हो। त्यो नर्क, प्रेत, असुर, तिर्यक भनेर छ हैन। चारवटा दुर्गतिहरू छन्। ती चारवटा दुर्गतिहरूमा पतन भयो भने दुःख र अशान्तिमा परेर तपाईले जीवन चाहिँ कहाली लाग्दो बन्छ त्यहाँ चाहिँ। त्यस्तो गतिमा पर्यो भने चाहिँ हैन, धर्म कर्म गर्ने, सुख र शान्तिको बीजारोपण गर्ने अवसर गुम्छ त्यहाँ चाहिँ हैन। एक त तपाईले अपाय दुर्गतिमा पतन भएर अकुशलको परिणाम दुःख र शान्ति भोग्छ नै, र अर्को कुरा तपाईले सुख र शान्ति प्राप्त गर्नको लागि तपाईले कुशल पुण्य गर्ने अवसर पनि छुट्छ त्यहाँ, पाउँदैन त्यहाँ हैन। नपाइसकेपछि दुःख त कहाली लाग्दो बनिहाल्छ, ए जीवन त कहाली लाग्दो बनिहाल्छ हैन। त्यस्तो कहाली लाग्दो जीवनबाट हामीलाई मुक्ति दिलाउँछ। पहिला अपाय दुर्गतिको ढोका थुनिदिन्छ यसले, बुद्धको धर्मको शिक्षा र अध्ययन र अभ्यासले। हेर्नुहोस् है, एउटा चाहिँ अपाय दुर्गतिबाट पतनबाट हामीलाई बचाउँछ, यानि कि मुक्ति दिलायो उसले। अर्को तपाईँको त्यहाँबाट तपाईँलाई मुक्ति दिलाएर हैन, अब सुख र शान्ति प्राप्त हुने सुगतिहरू हैन, सुगतिहरू तपाईँलाई प्रदान गर्छ उसले, बुद्ध शिक्षाले हैन। भनाइको मतलब के हो त भन्दाखेरि दुःख र अशान्ति बाट पनि मुक्ति दिलाउँछ, सुख र शान्ति प्राप्त गर्छ हैन। त्यसपछि तपाईले यो सुगति मात्र प्राप्त गराउँदैन उसले, सुगति प्राप्त गर्ने क्रममा तपाईलाई पुण्य धर्म गराउँदै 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 यो जीवन र मृत्युको चक्र जुन भवचक्र छ, यो संसारिक बन्धनहरू छ, यो संसारिक दुःखको सागर छ, त्यसबाट पनि पार तार्नको लागि तपाईलाई उसले के गर्छ, एउटा डुङ्गाको काम गरिदिन्छ, नाउको काम गरिदिन्छ उसले, बुद्ध शिक्षाको अध्ययन र अभ्यासले। माने उसले संसारिक दुःखको सागरबाट पार तारिदिन्छ के बुद्ध शिक्षाको अध्ययन र अभ्यासले। भनाइको मतलब दुःखको सागरबाट मुक्ति दिलाउँछ त्यसले, दुःख वारीबाट सुखको पारी पुर्याइदिन्छ उसले हैन। माने तपाईको दुःखबाट मुक्ति दिलाउँछ। अब कसरी दिलाउँछ त भन्दाखेरि तपाईको चाहिँ दुःखबाट मुक्तिको मार्गमा हेर्दै गर्दाखेरि तपाईको बुद्ध शासनमा मात्रै छ यो श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेर। तपाई बुद्ध शिक्षा अध्ययन र अभ्यास गर्दै जानुभयो भने दुःखबाट मुक्ति प्राप्त गर्ने त्यो मार्गमा हिँड्नुहुन्छ जुन मार्ग सुनिश्चित छ, जुन मार्गमा हिँडिसकेपछि तपाईले परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्छ बुद्ध शिक्षाको अध्ययन र अभ्यासले। श्रोतापन्न हुँदै, सकृदागामी हुँदै, अनागामी हुँदै, अरहन्त हुँदै तपाई निर्वाणमा पुग्नुहुन्छ। सम्पूर्ण दुःखबाट मुक्त, सम्पूर्ण क्लेशबाट मुक्त हैन, सम्पूर्ण बन्धनबाट मुक्त, सम्पूर्ण भवचक्रबाट मुक्त, सम्पूर्ण दुःख कष्टबाट मुक्त। जीवन धन्य भयो, जीवन परम सुख शान्ति शान्त भयो। अब शान्त स्वरूप जीवन प्राप्त गर्दै तपाई निर्वाणमा पुग्नुहुन्छ नि त। हो, त्यसैले भगवान बुद्धको शिक्षा भनेको मुक्तिको मार्ग, यसले मुक्ति दिलाउँछ भनेको मतलब त्यो हो। अब तपाईले यो संसारमा जन्म लिएर मृत्यु हुनुपर्ने, जन्म र मृत्यु भइरहने यो भवचक्रमा घुमिरहनु पनि परेन। हेर्नुहोस् है, अब यो संसारमा आएर विभिन्न बन्धनहरू छन् हैन, यस्ता बन्धनमा बाँधिएर, यस्ता बन्धनमा आसक्त भएर तपाईले छटपटिएर जीवनयापन गर्नु पनि परेन। हेर्नुहोस् है, र अर्को संसारिक दुःख पनि भोग्नु परेन अब। हेर्नुहोस् है, किन भन्दाखेरि जन्मै नभइसकेपछि यो संसारिक दुःख पनि भोग्नु परेन। जन्म भइसकेपछि वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, मृत्यु हुनुपर्ने, प्रियहरूसँग वियोग हुनुपर्ने, अप्रियहरूसँग संयोग हुनुपर्ने हैन, र मनले चिताएका सबै कुराहरू पुरा नहुनुपर्ने जुन दुःखहरू छन्, यस्ता दुःखहरूबाट बिल्कुलै मुक्त भएर जान्छ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीले मुक्ति दिलाउँछ भनेको कारण त्यो हो। मुक्ति दिलाउँछ भनेकै संसारिक दुःखको सागरबाट मुक्ति दिलाउँछ, संसारिक भवचक्रबाट मुक्ति दिलाउँछ, संसारिक बन्धनबाट मुक्ति दिलाउँछ र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गराउँछ। यसरी हामीले चाहिँ बुझ्नु पर्यो उपासक उपासिकाहरू। अनि मात्रै हामीले बुद्ध शिक्षालाई अध्ययन गर्नुपर्ने रहेछ, अभ्यास गर्नुपर्ने रहेछ। आफ्ना प्रियजनहरूलाई पनि यो अध्ययन गराउनु पर्ने रहेछ, अभ्यास गराउनु पर्ने रहेछ, हैन? आफ्ना नजिकका मान्छेहरू, जहान, परिवार, छोरा छोरी, इष्ट मित्र, ज्ञाति बन्धु, पासा भाइ, थिति जो जो छ उनीहरूलाई पनि अनि बल्ल तपाईँले ए बुद्ध धर्मको अध्ययन गर्नै पर्ने रहेछ, बुद्ध धर्मको अभ्यास गर्नै पर्ने रहेछ, अनि मात्र यो जीवन धन्य हुँदो रहेछ, अनि मात्र यो जीवन धन्य हुँदो रहेछ। यस्तो महान आनिशंस प्राप्त गर्ने धर्म हामीले प्राप्त गर्दै गर्दाखेरि पनि अहिले यसलाई अभ्यास गरेन भने कहिले गर्ने? अहिले यो धर्मको अध्ययन गरेन भने कहिले गर्ने? तपाईँ आफैले आफूले प्रश्न गरेर तपाईँले उत्तर दिनुहुन्छ, होइन अहिले नै गर्नुपर्छ, अहिले नै अभ्यास गर्नुपर्छ। अनि तपाईँ लाग्नुहुन्छ। अध्ययन र अभ्यास गर्ने त्यो क्षेत्रमा अब तपाईँले जसरी आफ्नो भूमिका रहन्छ त्यो हिसाबले तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसैले भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास भनेकै परियति र प्रतिपत्ति। परियति भनेको अध्ययन हो, प्रतिपत्ति भनेको अभ्यास हो। परियति शासन प्रतिपत्ति शासन वृद्धि गर्दै गयो भने प्रतिवेद शासन भनेको चाहिँ के हो? प्रज्ञाको शासन वृद्धि हुन्छ। तपाईँको अध्ययन र अभ्यास गर्यो भने प्रज्ञा जाग्छ, ज्ञान जाग्छ, बोध हुन्छ। ज्ञान प्रज्ञा जगाइसकेपछि तपाईँको प्रकाश फैलिएपछि अन्धकारहरू हटेर जान्छ भने जस्तो तपाईँमा ज्ञान वृद्धि भएर आयो भने अविद्याहरू सबै हटेर जान्छ, तृष्णाहरू सबै हटेर जान्छ। ज्ञानको कारणले गर्दाखेरि सत्य तथ्य यथार्थ परमार्थ के हो भन्ने कुरा तपाईँले स्पष्ट रूपमा छर्लङ्ग देखिसकेपछि अब यो संसारबाट पार तर्ने के हो, कहाँ छ, कसरी भन्ने कुराहरू सबै छर्लङ्ग भइहाल्छ क्या उपासक। त्यसैले बुद्ध शिक्षा भनेको, बुद्ध शिक्षाले हामीलाई मुक्ति दिलाउँछ, मुक्ति दिलाउँछ, हैन? अब निर्वाण भनेकै मुक्ति हो, मोक्ष हो। सांसारिक बन्धनबाट, भवचक्रबाट, सांसारिक दुःखबाट मुक्ति हो, मोक्ष हो निर्वाण भनेको चाहिँ। किन भन्दाखेरि यो सांसारिक बन्धनमा बाँधिराख्ने, यो भवचक्रमा घुमाइराख्ने, यो सांसारिक दुःखको सागरमा डुबाइराख्ने भनेकै तृष्णाले हो। तृष्णाकै कारणले गर्दाखेरि हामी बन्धनमा बाँधिनुपर्ने, भवचक्रमा घुम्नुपर्ने, सांसारिक सागरमा डुब्नुपर्ने कारणै तृष्णाले हो नि त। अब निर्वाण भनेकै तृष्णाको क्षय हो क्या। ए भन्दै यो निर्वाण भनेको कहाँ छ भनेर चाहिँ तपाईँले भन्नुहुन्छ भने यो कहाँ पनि छैन, जताततै पनि छ। तपाईँले यही ठाउँमा बसेर अहिले तपाईँ जहाँ बसिरहनु भएको छ त्यहीँ बसेर तपाईँले तृष्णाले क्षय गर्न सक्नुभयो भने त्यहीँ निर्वाण प्राप्त हुनुभयो, होइन र? त्यसो निर्वाण भनेको त तृष्णाको क्षय गर्ने अवस्था हो नि त। त्यो कुनै स्थान होइन, त्यो कुनै गति होइन, कुनै जन्म होइन। त्यो जन्म र मरणको चक्रबाट त बिल्कुलै अलग हो, कुनै स्थानबाट पनि बिल्कुलै अलग हो। यो नाम हो कि रूप हो निर्वाण भने? नाम पनि होइन, रूप पनि होइन। नाम पनि हो भने जस्तो, रूप पनि हो भने जस्तो हुन्छ क्या त्यो। तपाईँको यही हो भनेर त्यो ठोकुवा गरेर भन्न नसकिने। यो त सबैभन्दा बिल्कुलै अलग विषय हो नि त। तृष्णा क्षय भइसक्यो, अब नाम पनि होइन, रूप पनि होइन। तपाईँको चाहिँ निर्वाण भनेको त अवस्था हो। यो कुनै लोक हो? यो कुनै लोक पनि होइन। यो कुनै गति हो? यो पनि गति पनि होइन। यो कुनै जन्म हो? जन्म पनि होइन। यो कुनै स्थान हो? यो पनि होइन। यो नाम हो त? यो रूप हो त? केही पनि होइन। यो त एउटा तृष्णाको क्षयको अवस्था हो, होइन? तपाईँले राम्रोसँग बुझ्दै जाने हो भने त यसरी व्याख्या गरिएको पनि पाइन्छ, विभिन्न तरिकाले व्याख्या गर्नु त मिल्छ, होइन? निर्वाणलाई चाहिँ विभिन्न तरिकाले व्याख्या गर्दै जाने हो भने त अझै धेरै गम्भीर भएर व्याख्या गर्दै जानुभयो भने त अझै लामो छ। तर अहिलेको लागि तपाईँले बुझ्नुहोस्, निर्वाण भनेको तृष्णाको क्षय भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो। जसले तृष्णालाई क्षय गर्छ उसले निर्वाण प्राप्त गर्छ, हैन? त बुद्ध शिक्षा भनेकै निर्वाण हो। जसलाई निर्वाणको खाँचो छ उसले बुद्ध शिक्षालाई अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। निर्वाण भनेको तृष्णाको क्षय भनिसकेपछि दुःखको मुक्ति हो, बन्धनबाट मुक्ति हो, भवचक्रबाट मुक्ति हो, सांसारिक सागरबाट पार तर्ने हो। त्यसैले जसलाई जन्म मरणको यो चक्रबाट मुक्त हुन चाहेको छ त्यस्ता व्यक्तिले बुद्ध शिक्षाको अध्ययन र अभ्यास गर्नुपर्छ। सांसारिक दुःखबाट मुक्त हुने हो भने भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्नुपर्छ। यो सांसारिक बन्धन, यो माया मोहको जालबाट मुक्ति चाहने हो भने तपाईँले बुद्ध शिक्षाकै अध्ययन र अभ्यास गर्नुपर्छ उपासक उपासिकाहरू। त्यसैले बुद्ध शिक्षा भनेको बुद्ध शिक्षाले हामीलाई मुक्ति दिलाउँछ, बुद्ध शिक्षाले हामीलाई मुक्ति दिलाउँछ। कुरो बुझ्नुभयो? त्यसैले हामी कति भाग्यमानी, हामी कति भाग्यमानी, हामीले कस्तो राम्रो संस्कार बोकेर आएका छौँ र आज हामीले यसरी सजिलैसँग बुद्ध शिक्षालाई अध्ययन गर्न पाइरहेका छौँ। एक किसिमले यो धर्मदेशना श्रवण गरिरहनु पनि बुद्ध शिक्षाको अध्ययन नै हो। जुन तपाईँले घन्टौँ बसेर, दिनभरि बसेर तपाईँले चाहिँ किताब अध्ययन गर्नुको साथ हो, तपाईँले एक घन्टा तपाईँले देशना सुन्नुभयो भने कति बुझ्छ, कति जानिन्छ। किताबहरू तपाईँले पढ्दै गए पनि कहिलेकाहीँ त उल्टो पनि बुझिरहेको हुनसक्छ, होइन? तर धर्मदेशनालाई तपाईँले चाहिँ राम्रोसँग बुझाएको हुन्छ नि त। तपाईँले एक घन्टा आज देशना सुनिसकेपछि दिनभरि कस्तो हल्का गुण आनन्द छैन भन्दैलाई त छ। एक घन्टा दिनको एक घन्टा जति देशना गरिसकेपछि दिनै आनन्द, मजा, शीतल, शान्त। अब केही गरेँ है बुद्ध शासनमा, केही गरेँ होइन, मेरो जीवन आज पनि खेर गएन। एक घन्टा देशना गरिसकेपछि बुद्ध शासन चिरस्थायीको लागि केही त एउटा इँटा थपेँ, होइन र? अब कतिले तपाईँको बुझेको हुन्छ, कतिले हृदयमा धारण गरेको होला, होइन? कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ उपासक उपासिकाहरूलाई, होइन? ए धर्मदेशना सुनेर त आज मेरो मन नै आज कस्तो आनन्द भयो, अहो कस्तो उपलब्धि त्यो, होइन? तपाईँको त्यस्तो आनन्द, त्यस्तो खुसी, त्यस्तो सुख, त्यस्तो शान्ति तपाईँको पैसाले किन्न पाउँछ? मसँग पैसा छ, म त पसलमा गएर औषधि किन्छु भनेर पाइन्छ त? पाइँदैन तपाईँको। धर्मको सुख भनेको किनेर पाइँदैन क्या। पैसाले किन्न पाउने भए त धनी मान्छेहरू त सुखै सुख हुन्छ नि त उनीहरू, त्यस्तो हुँदैन तपाईँको, होइन? त्यसैले चाहिँ दिनभरिमा तपाईँले चाहिँ धर्मदेशना गर्न पाइसकेपछि भन्दैलाई आनन्द भएछ। तपाईँले पनि एक घन्टा धर्मदेशना सुने। बुद्ध शासनमा धर्मदेशना सुन्नु पनि पुण्य कार्य हो। मनुष्य भएर जन्म लिइसकेपछि पुण्य कार्य त गर्नै पर्छ। मैले गरेँ भनेर तपाईँलाई मनमा आनन्द आउँदैन? आउँछ कि आउँदैन? आउनुपर्छ, होइन? कुशल कर्म गरेपछि त्यसमा चाहिँ सुख र शान्ति पाउनुपर्छ, आनन्द आउनुपर्छ। अनि मात्रै त हो नि त्यसमा चाहिँ अझै अझै गहिरिएर लाग्न सक्ने क्षमता वृद्धि भएर आउने, त्यही त हो नि, होइन र? त्यसैले चाहिँ तपाईँको चाहिँ बुद्ध धर्मको अध्ययन र अभ्यासले हाम्रो जीवनमा सुख र शान्ति अभिवृद्धि गर्छ, एक गर्छ। त्यसको किन गर्छ भन्दाखेरि बुद्ध धर्मको अध्ययन र अभ्यासको स्वभावै सुख शान्ति दिने हो के। यो संसारमा सुख र शान्ति दिनकै लागि यो लोकमा बुद्ध धर्मको प्रादुर्भाव भएको हो के। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सबभन्दा पहिला धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो, धर्मको प्रादुर्भाव गर्नुभयो, धर्मको चक्र उहाँले घुमाउनु भएको भनेकै के को लागि त भन्दाखेरि यो लोकजनलाई सुख र शान्ति दिनको लागि उहाँले यो धर्मचक्र प्रवर्तन गर्नुभएको। भनेपछि तपाईँले पनि आफ्नो हृदयमा यो भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नुभयो भने तपाईँले पनि आफ्नो हृदयमा धर्मचक्र प्रवर्तन गर्नुभएको भयो। भनेपछि भगवान बुद्धले जुन उद्देश्यले त्यो धर्मचक्र प्रवर्तन गर्नुभएको छ त्यो सुख र शान्तिको लागि हो भनेपछि तपाईँले आफ्नो हृदयमा त्यो धर्मचक्र प्रवर्तन गरिसकेपछि त अवश्यमेव तपाईँको जीवनमा पनि सुख र शान्ति पाउँछ नि। किन? धर्मचक्र प्रवर्तनको हो स्वभावै सुख र शान्ति दिने हो क्या। जसरी घामले न्यानो दिन्छ, पानीले चाहिँ तपाईँको भिजाउने काम गर्छ, आगोले पोल्ने उसको स्वभाव धर्म हो नि त, हैन? भने जस्तो भगवान बुद्धको यो सधर्मको स्वभावै सुख र शान्ति दिने हो। त्यसैले तपाईँले आफ्नो जीवनमा यो भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नुभयो भने तपाईँले सुख शान्ति पाउनुभयो। 1 2 3 4 हजार 100 लाख करोड खरब घरब गेरबसम्म पनि तपाईँले सुख शान्ति नै प्राप्त हुन्छ। अब उसले अर्को दिँदै दिँदैन, दुःख र अशान्ति भनेको दिँदै दिँदैन। भगवान बुद्धको धर्म र धर्मको अध्ययन र अभ्यासले तपाईँले दुःख दिने उसको स्वभावै छैन, दिनै सक्दैन उसले। किन भन्दाखेरि उसको स्वभावै सुख शान्ति दिने हो त उसले कसरी दुःख अशान्ति दिन सक्छ? सक्दैन तपाईँको। जस्तै बुद्धहरू जो छ उनीहरू बुद्ध भइसकेका व्यक्तिहरूले कहीँ कतै यो संसार, यो त्रिलोक, यो प्राणी मात्रको लागि उसले दुःख र अशान्ति दिन सक्छ त? सक्दै सक्दैन। सुख र शान्तिकै लागि त 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर सुख र शान्तिको स्वभाव बोकेर आएको हो बोधिसत्वहरू बुद्ध बनिसकेपछि कहाँ तपाईँको चाहिँ अरूलाई दुःख र अशान्ति दिन सक्छ? बुद्धहरूको स्वभावै सुख र शान्ति दिने, मुक्ति दिने, उपकार गर्ने, उद्धार गर्ने, कल्याण गर्ने, मङ्गल गर्ने हुन्छ। स्वभावै त्यस्तो हुन्छ क्या, स्वभावै त्यस्तो। घामको न्यानो स्वभाव भने जस्तो बुद्धहरूको स्वभावै यो संसार उद्धार गर्ने, त्रिलोकमा हित सुख गर्ने, सकल प्राणीहरूलाई दुःखको सागरबाट पार तार्ने, उनीहरूको बुद्धहरूको स्वभावै त्यो हो क्या, त्योभन्दा बढ्ता दिँदैन। त्यसैले तपाईँ बुद्ध धर्म सङ्घको शरणमा जानुभयो भने उहाँहरूको स्वभाव तपाईँलाई पाउँछ पाउँछ, सुख र शान्ति तपाईँलाई पाउँछ पाउँछ। त्यसैले हामी त कस्तो कस्तो हामीले चाहिँ सौभाग्य लिएर आए, पहिला हामीले कस्तो राम्रो कुशल कर्म गरेर आए, यस्तो हामीले सौभाग्य पाए कि यस्तो सुख र शान्तिको मार्ग बुद्ध शिक्षाले हामीले अध्ययन गर्न पाइरहेका छौँ, अभ्यास गर्न पाइरहेका छौँ। यो हाम्रो लागि साह्रै ठुलो अवसर हो, यसलाई नगुमाउँ उपासक उपासिकाहरू, होइन? त्यसैले पनि हामीले चाहिँ अझै बरु त्यसलाई थप्दै लानुपर्छ। यस्ता अवसरहरूलाई अझै थप्दै लाने, अध्ययन र अभ्यास गर्ने कार्यलाई अझै वृद्धि गर्दै लाने, होइन? यही बुद्ध शिक्षाले हामीलाई थप कुरा सिकाउँछ यही। त्यसैले पनि हामीले पनि यो भगवान बुद्धकै शिक्षा, भगवान बुद्धकै शासनलाई चिरस्थायी गर्नको निमित्त, लोकमा हित उपकार गर्नको निमित्त, बहुजन हित बहुजन सुखको निमित्त जुन भगवान बुद्धले दिनुभएको परियति र प्रतिपत्ति शासनलाई अभिवृद्धि गर्नको निमित्त भनेरै हामीले पनि अब हामी सबैले होइन एउटा चाहिँ अभियान चलाएका छौँ नि, होइन? त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्नु पनि यो भगवान बुद्धको शिक्षा अनुसारकै यो मार्ग हो, जुन मार्गमा हामी पनि हिँड्नुपर्छ र अरूलाई पनि हिँडाउनुपर्छ। जुन हाम्रो ध्यान केन्द्रमा भगवान बुद्धको शिक्षाको अध्ययन पनि हुन्छ र अभ्यास पनि हुन्छ। हामी ध्यान केन्द्र भन्दै गर्दाखेरि हामी थ्योरी र प्र्याक्टिकल दुईटै हामीले अध्ययन पनि गर्ने, अभ्यास पनि गर्ने। ध्यानको बारेमा अध्ययन पनि गर्ने, ध्यानको अभ्यास पनि गर्ने। अब हामीले ध्यानको अध्ययन पनि गर्ने आवश्यक भइसकेको छ। अभ्यास मात्रै होइन, अध्ययन पनि गर्नुपर्छ। अध्ययन मात्रै होइन, अभ्यास पनि गर्नुपर्छ, होइन? यसलाई हामीले चाहिँ संस्थागत गर्नको निमित्त हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेको। सबै उपासक उपासिकाहरूले यसलाई चाहिँ साथ सहयोग दिइरहनु भएको छ। दानी दाताहरूलाई मुरी मुरी साधुवाद। तपाईँहरूले पनि बुद्ध शिक्षा, बुद्ध शासनको जुन फल तपाईँहरूले पनि प्राप्त गर्न सकोस् यो साथ सहयोगको आनुभावले, होइन? हाम्रा दाताहरूले, मनकारी दाना दाताहरूले आफ्नो श्रद्धा, आफ्नो आस्था, आफ्नो गच्छे अनुसार त्रिबोधि विपश्यना ध्यान केन्द्र यहाँसम्म निर्माण गर्नको निमित्त तपाईँहरूले जुन साथ सहयोग दिइरहनु भएको छ सबैप्रति आभारी पनि छौँ। र अझै पनि हाम्रो ध्यान केन्द्र चाहिँ निर्माणको कार्यहरू सकिरहेको छैन। अलिकति हाम्रो कार्ययोजना अलिकति ठुलै छ भन्नु पर्ला, होइन? तपाईँहरूले त्यहाँ जानुभयो भने हाम्रो योजनालाई अलिकति बुझ्नुभयो भने अझै तपाईँले थाहा पाउनुहुनेछ। र बिस्तारै गर्दै जाने, एकैचोटि त कहाँ सकिन्छ र, बिस्तारै गर्दै गर्दै अहिले हाम्रो दुई तल्ला पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्थामा छ। केही चाहिँ भित्र फिनिसिङको कार्यहरू भइरहेको छ। चाँडै नै हामीले चाहिँ अब ध्यान भावनाको अभ्यास शिविरहरू सञ्चालन गर्ने योजनामा छौँ हामी, र सकिन्छ पनि। र थप तपाईँको तल्लाहरू पनि थप्दै जाने योजना पनि छ है। त्यसको लागि पनि अलिकति आर्थिक चाहिँ सबल हुनै पर्ने रहेछ। भौतिक संरचना गर्दाखेरि चाहिँ आर्थिक पक्ष चाहिँ अलिकति सबल हुनै पर्ने अवस्था चाहिँ हुन्छ हैन। र अरू अरू पनि त पुण्यहरू पनि त चाहिन्छ नै। र अहिले चाहिँ हामीसँग जति साथ सहयोग पाएको त्यो आर्थिक सहयोगको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ निर्माण भइरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्र अब हामी चाहिँ यो पुसको 5 गते हामी भ्रमण गर्दैछौँ है। यो चाहिँ विश्व ध्यान दिवसको रूपमा हामीले मनाउन गइरहेका छौँ यो 5 गते शनिबारको दिन है। र अहिले अब फिनिसिङको कार्यहरू भइरहेको कारणले गर्दाखेरि हामी त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामी बुद्ध पूजाहरू, परित्राण पाठहरू, ध्यान भावनाको अभ्यासहरू र हाम्रा त्रिबोधि सदस्यहरूको विभिन्न आफ्नो मनका भावहरू हामी व्यक्त गर्ने कार्यक्रमहरू राखेका छौँ हैन। अब कति उपासक उपासिकाहरूले तपाईँको चाहिँ त्यही बेलामा पनि कति उपासक उपासिकाले साथ सहयोग दिने पनि वचन दिनुभएको छ हैन, त्यसरी पनि भयो हैन। नभए त्यसपछि हामीले पोहोर साल हामीले गोदावरी रिसोर्टमा हामीले जुन कार्यक्रमहरू गऱ्यौँ, ध्यान भावनाको कार्यक्रमहरू गऱ्यौँ, त्यसरी नै हामीले यो दोस्रो ध्यान दिवसको रूपमा हामीले मनाउन गइरहेका छौँ है। र अहिले त्यहाँ पनि हामी जलपानहरू आदि इत्यादि मात्रै हाम्रो ध्यान केन्द्रमा गर्ने अनि थुप्रै मान्छेहरू हुने भएको हुनाले त्यसपछि हाम्रो चाहिँ लन्च चाहिँ हामीले दक्षिणकाली रिसोर्टमा हामीले गर्ने योजना बनाएका छौँ। अनि बिहानको जलपान, त्यसपछि हामी बिहानभरि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा बसेर हामीले चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरू सम्पादन गर्छौँ नै हैन। त्यसपछि हामीले भोजनको समय भइसकेपछि हामी यो दक्षिणकाली रिसोर्टमा हाम्रो भोजनको व्यवस्था हुन्छ। किन भन्दाखेरि त्यहाँ भयो भने थुप्रै मान्छेहरू हुन्छ भन्ने हामीलाई अनुमान गरेका छौँ। त्यसैले चाहिँ अब हाम्रो नयाँ ध्यान केन्द्रमा, त्रिबोधि ध्यान केन्द्रमा सबैलाई व्यवस्थित रूपमा बसेर आनन्दपूर्वक त्यो खानपानको अनि विभिन्न अब टोयलेट साइलेटको पानी सानीको व्यवस्थाहरू चाहिँ अलिकति गर्न गाह्रो होला कि फेरि अप्ठ्यारो होला कि भनेर चाहिँ नजिकै भएको चाहिँ तपाईँको दक्षिणकाली रिसोर्ट है, हाम्रो एकदम चिना परिचय भएको पनि भएर त्यहीँ गरेर हामीले गरौँ भन्ने योजना पनि अब त्यहाँ खुल्ला ठाउँ पनि भयो हैन। तपाईँको टोयलेटको, पानीको, ठाउँको हैन, अरू खानपानको व्यवस्था पनि राम्रोसँग हुने भएको हुनाले अनि त्यहाँ पनि हामीले सकेको खण्डमा वातावरण शनिबार भएको बेला भएको हुनाले त्यहाँ थुप्रै त्यो अरू अरू पनि कार्यक्रमहरू हुन सक्छ। त्यही भएर समय परिस्थिति अनुसार त्यहाँ मिल्यो भने त्यहाँ पनि हामी ध्यान भावना गर्छौँ। अनि त्यहाँ भोजन सकिसकेपछि दिउँसोको समय हामी पद्मसम्भव ध्यान केन्द्रमा हामी जान्छौँ। पद्मसम्भवको त्यहाँ त्यो ध्यान केन्द्र हो, त्यो पनि त्यहाँ पनि हामी जान्छौँ शान्त दान्तपूर्वक। त्यहाँ पनि हामी अब विभिन्न फोटोसोटोहरू खिचौँला होइन, कोही ध्यान बस्न चाहनुहुन्छ भने ध्यान बसौँला। त्यसपछि हामी इमेजिङ मोनास्ट्री भनेर चाहिँ त्यहाँ नजिकैको एकदम शान्त दान्त परेको तपाईँको चाहिँ गुम्बामा जान्छौँ होइन। त्यो गुम्बामा पनि हामीले समय मिलेको खण्डमा त्यस गुम्बाभित्र पनि हामीले सानो कार्यक्रम गरेर त्यहाँ पनि हामीले चाहिँ ध्यान भावना 1 घन्टा जति, अब आधा घन्टा 1 घन्टा जति भ्याउँछ समय हेर्नु पर्यो होइन। त्यो हिसाबले त्यहाँ पनि हामीले ध्यान दिवसको उपलक्ष्यमा यो चाहिँ ध्यान शिविर होइन कि यो चाहिँ हाम्रो ध्यान दिवस एक किसिमले धार्मिक पिकनिक जस्तो पनि हुन्छ। धार्मिक रूपमा हामीले ध्यान भावनाको अभ्यास पनि हुन्छ र अर्को कुरा हाम्रो प्रवचन पनि हुन्छ हैन। ध्यान सम्बन्धी प्रवचन पनि भन्तेकोबाट ध्यान भावनाको प्रवचन पनि हुन्छ। यसरी हामीले चाहिँ यहाँसम्म जानको लागि गाडीको व्यवस्था पनि हामीले गर्नुपर्छ हैन। त्यसै हिसाबले पोहोर साल पनि हामीले गोदावरी रिसोर्टमा पुग्दाखेरि त्यसरी नै गाडीको व्यवस्था पनि गरेका थियौँ हैन। अनि त्यसरी हामीले चाहिँ बिहानको गाडीको व्यवस्था अनि बिहानको जलपान, त्यसपछि भोजन र साँझतिर फेरि एकपल्ट चाहिँ नास्ताको पनि व्यवस्था है हामीले चाहिँ गर्नुपर्छ। त्यसैले चाहिँ पोहोर साल पनि हामीले चाहिँ पर व्यक्तिको रूपमा हामीले चाहिँ आर्थिक सङ्कलनको रूपमा 1500 हामीले सङ्कलन गरेका थियौँ। यो वर्ष पनि 1500 नै सङ्कलन गरियो भने कार्यक्रम गर्नुको लागि धेरै नै सहज हुन्छ है। त्यसैले अब धेरै दिन बाँकी छैन उपासक उपासिकाहरू सबैले चाहिँ नामहरू टिपाएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र ध्यान दिवस मनाउने त्यो कार्यक्रममा सहभागी भएर एक दिन चाहिँ जीवनको लागि एउटा धर्ममय रूपमा हामीले मनाउन सकौँ होइन। किन भन्दाखेरि अब सांसारिक वस्तुहरूमा हामी बाँधिएर जिन्दगी हामीले धेरै किसिमले मनाइसकेँ। अब कहिलेकाहीँ यसो तपाईँको चाहिँ धर्ममय, धर्मपूर्ण, धार्मिकमय जीवन पनि यापन गरेर हेरिराख्नुपर्छ, कतिको सुख शान्ति प्राप्त हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्छ। र साँच्चैकै भन्ने हो भने धेरै कम हुन्छ धर्ममय जीवनयापन गर्ने जिन्दगीमा, धेरै कम हुन्छ। त्यसैले चाहिँ कहिलेकाहीँ यस्तो अवसरहरू जुर्दाखेरि चाहिँ नगुमाउनुहोस् तपाईँहरू होइन। कति सांसारिक विषयमा कति रमाइसकेँ, कति सांसारिक रूपमा जीवन जिइसकेँ, बाँचिसकेँ, खाएँ होला, पिएँ होला, रमाएँ होला, नाचेँ होला, गाएँ होला होइन, गरे होला, तपाईँको आफ्नो हिसाबले गरे होला। अब यो पुस 5 गते एउटा चाहिँ हाम्रो धार्मिकमय दिवस, ध्यान दिवसको रूपमा हामीले मनाउन गइरहेका छौँ। सबै सहभागी हुनुहोला। पोहोर साल पनि धेरै उपासक उपासिकाहरू सहभागी हुनुभयो, धेरै होइन, तपाईँको 150 भन्दा पनि नागेको थियो क्यारे होइन, 50-60 थियो, 150-60 जना थियो। अब यसपालि चाहिँ अब भन्न त तपाईँहरूलाई मैले 5 गतेको डेट त दिइरहेकै थिएँ, अब कस्तो गर्ने भन्ने सन्दर्भमा मात्रै हो। अब गाडीको सवालमा अब सिद्धिमङ्गल बुद्ध विहारमा एउटा हुन्छ, लगनखेलमा एउटा हुन्छ, अब काठमाडौँ साइडतिरको धेरै भयो भने उताबाट पनि हामीले एउटा गाडीको व्यवस्था गर्न मिल्ला। त्यसरी गाडीको व्यवस्था गरिसकेपछि त अनि सकिन्छ होइन राम्रोसँग। अब हाम्रा उपासक उपासिकाहरूले त अब थाहा पाइसकेको छ हामीले कसरी कार्यक्रम गर्छ। अब एउटा शान्त वातावरणमा त्यो ध्यान दिवसको रूपमा अब तपाईँहरूको चाहिँ ध्यानको सम्बन्धी तपाईँहरू केही बोल्नुहुन्छ भने पनि हाम्रो मन्तव्यहरू राख्ने कार्यक्रम पनि छ। तपाईँहरूको चाहिँ कविता सविताहरू छन् भने पनि हुन्छ, ध्यानको सम्बन्धी, धर्मको सम्बन्धी होइन, तपाईँले जानेको बुझेको। र अर्को कुरा हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र त्यहाँ गएपछि तपाईँहरूले आफैले दर्शन गर्नु पाउनुहुनेछ, कहाँसम्म निर्माण भयो, कसरी भइरहेको छ, त्यसको बारेमा पनि बताउँदाखेरि राम्रो हुन्छ होइन। हाम्रो चाहिँ फेसबुक लाइभ हुन्छ, फोटोग्राफी भिडियोग्राफी पनि गर्ने कि भन्ने हाम्रो सोच चाहिँ अगाडि बढिरहेकै छ होइन। ती हिसाबले चाहिँ एक दिन चाहिँ धर्ममय जीवनयापन गरेर जीवनमा चाहिँ पुण्य धर्म सम्पादन गरौँ भन्ने यो आह्वान पनि हो। यो विश्वमा यो दोस्रो विश्व ध्यान दिवस हो। हुन त यो डिसेम्बरको 21 हो विश्व ध्यान दिवस, तर 20मा चाहिँ हाम्रो शनिबार परेको हुनाले हामीले एक दिन अगाडि र 3 दिनसम्म मनाउन मिल्छ भन्ने हिसाबले एक दिन अगाडि हामीले चाहिँ शनिबार पनि परेको हुनाले त्यो दिन चाहिँ हामीले मनाएका हौँ उपासक उपासिकाहरू। अब शनिबार परेको हुनाले कतिको धेरैलाई चाहिँ सहज होस्, सबैले चाहिँ समय मिलाउन सकोस् भनेर हामीले शनिबार त्यो मिलाएका हौँ होइन। अरू बार भयो भने त अब काम गर्न जानुपर्ने, ड्युटीमा जानुपर्ने, अब विभिन्न चाहिँ अब कार्यहरूमा व्यस्त होला भनेर हामीले शनिबार गरेका हौँ है। तपाईँहरूले चाहिँ त्यसरी नै समय मिलाउनु हुनुको निमित्त सबैमा अनुरोध छ है। फेरि एकचोटि दोहोऱ्याएँ, पुसको 5 गते शनिबार दोस्रो विश्व ध्यान दिवस फर्पिङमा हामी मनाउन गइरहेका छौँ। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले चाहिँ यो दोस्रो विश्व ध्यान दिवस मनाउन गइरहेका छौँ उपासक उपासिकाहरू होइन। बिहानको जलपान त्यहीँ ध्यान केन्द्रमा हुन्छ र अरू सबै कार्यक्रमहरू पनि हाम्रो ध्यान केन्द्रमै हुन्छ। अनि कतिको त्यहाँ सम्पन्न भइसकेको पनि सबैले थाहा पाउँछ। अनि भोजनको एउटा व्यवस्था चाहिँ त्यहीँ भोजनको व्यवस्था गर्दाखेरि चाहिँ अलिकति व्यवस्थित नहोला फेरि भनेर नि हामीले चाहिँ नजिकैको हाम्रो चाहिँ दक्षिणकाली रिसोर्टमा त्यहाँ गएपछि अलिकति खुल्ला पनि हुन्छ होइन, दिनभरि बस्नु पनि नपर्ने हुन्छ नि त ध्यान केन्द्रमै तपाईँको बसेर। हुन त हाम्रो ध्यान केन्द्रमा पनि जङ्गलहरू त छ होइन, तैपनि अब त्यहाँ रिसोर्टमा गइसकेपछि धेरै सहज हुन्छ सबैलाई चाहिँ विभिन्न किसिमका हावा पानी अनि खाना वातावरण होइन, अब सबै चिजहरू त्यहाँ व्यवस्थित पारिसकेको हुनाले त्यहाँ चाहिँ अलिकति हुन्छ। अनि त्यसपछि हामी त्यहाँबाटै हामी चाहिँ गुम्बाहरूको भ्रमण पनि गर्ने भएको कारणले गर्दाखेरि अब जानु त पर्छ नै। त्यसैले चाहिँ दक्षिणकाली रिसोर्टमा भोजन सकाइसकेपछि त्यहाँबाट हामी गुम्बाहरूको भ्रमण गर्छौँ र अन्तमा हाम्रो चाहिँ इमेजोन हो क्या अरे मोनास्ट्री होइन, गुम्बामा गइसकेपछि त्यहाँ पनि सानो कार्यक्रम गरेर अनि त्यहाँ नास्ता लन्च बक्सको व्यवस्था गरेर अनि हामी अब दक्षिणकाली रिसोर्टबाट उता गइसकेपछि अनि अलिकति चाँडै नै फर्किने, आजकल दिन पनि छोटो छ होइन, त्यसैले चाहिँ चाँडै पनि फर्किनु पर्ने भएको हुनाले अनि त्यहाँबाट चाहिँ हामी फर्केर विश्व ध्यान दिवस धुमधामले मनाएर होइन पुण्य आर्जित गरेर फर्किने छौँ। ल है त उपासक उपासिकाहरू, तपाईँहरूलाई जानकारी पाउनुभयो होला, समय त तपाईँहरूले मिलाइराख्नु भएकै हुनुपर्छ र अहिले नामहरू पनि टिपाउनु होला है। हामीले चाहिँ यो सबै व्यवस्थापनको लागि भनेर चाहिँ यो जलपान, गाडी, भोजन र नास्ता र विभिन्न अरू अरू कार्यहरूको लागि भनेर पनि हामीले पर व्यक्तिको रूपमा रु 1500 श्रद्धा दान जस्तै गरेर हामीले चाहिँ यो उठाउने गरेका छौँ। तपाईँहरूले नाम पनि पठाउनु होला, दाम पनि पठाउनु होला होइन। अनि चाहिँ हाम्रो चाहिँ यो के हो त भन्दाखेरि रिसोर्टको लागि चाहिँ यो नामहरू चाहिँ यो लिस्टहरू चाहिँ पहिल्यै नै उपलब्ध गराउनु पर्यो, यतिजना हुने भयो भनेर नि। त्यही भएर तपाईँहरूले चाहिँ त्यसरी नै बुझेर साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। सबैले सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै अब चाहिँ पुण्यानुमोदन गरौँ। र पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ केही उपासक उपासिकाहरूको साधु वर्णन गर्नुपर्ने बाँकी छ है। हामीले अहिले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ यो फर्निचरको कामहरू भइरहेको पनि छ है। खाटहरू व्यवस्थापन गर्ने, हामीले एउटा खाट यसमा चाहिँ दसनादेखि लिएर विभिन्न चाहिँ म्याटहरू सबै गरेर हामीले रु 25,000 को हामीले चाहिँ त्यो मूल्य तोकेका छौँ होइन। अब तपाईँहरूले पनि त्यसरी चाहिँ विभिन्न किसिमले श्रद्धा दान गर्ने आफ्नो नाममा, आफ्नो बुवाहरूको नाममा, बितेर जानुभएका नामहरूमा होइन, तपाईँको चाहिँ खाटहरू दान गर्ने श्रद्धा ध्यान केन्द्रको लागि हो होइन। योगीहरू जुन चाहिँ शीलवान योगीहरू चाहिँ ध्यान बस्नको निमित्त, बास बस्नको निमित्त दान गर्ने हो। यसरी पनि तपाईँले रु 25,000 लाग्ने एउटा खाटको दान पनि गर्न सक्नुहुन्छ। यहाँ उपासकहरूले चाहिँ यसरी दान गरेर पठाउनु भएको नामहरू एकचोटि साधु अनुमोदन गरौँ है त। वासुदेव रघुवंश र विमला रघुवंश अनि ध्रुव मुनाकर्मी र सुगन्धा मुनाकर्मी उहाँहरूबाट यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो खाट बेडहरू दान गर्नुभएको छ। उहाँहरूलाई यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति प्राप्त होस्। उहाँहरू हाल चाहिँ युएसएमा हुनुहुन्छ, विदेशमा बसेर भए पनि उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति श्रद्धा आस्था राखेर खाट दान गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी साधुवाद छ। उहाँहरूको जीवनमा सुख शान्तिको बास होस्, उहाँहरूको कार्य सिद्ध होस्, सुस्वास्थ्य दीर्घायु मङ्गल होस्, कल्याण होस्, जे होस् भनेर पनि उहाँहरूलाई सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र अन्य उपासक उपासिकाहरूले पनि यो फर्निचरको लागि भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ है। एक दिन चाहिँ अब त्यही कार्यक्रममा पनि एकचोटि साधु अनुमोदन गराउनु पर्ला। हाम्रो पिल्लरहरू दान गर्ने, खाटहरू दान गर्ने कार्यक्रमहरू भइरहेको छ र अरू अरू पनि तपाईँहरूले श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ है। त्यसैले चाहिँ यो श्रद्धा दान गर्ने व्यक्तिहरूको साधु अनुमोदन पनि त्यही दिन पनि गरौँला है। आजको लागि चाहिँ यति नै गरौँ है। उपासको अर्को चाहिँ यहाँ केही छुटपुट छ कि क्या हो? तपाईँहरूले चाहिँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको अन्य यहाँ पनि होला फेरि। ल केही अब समय गइसकेको हुनाले चाहिँ अब केही त्यस्तो छ भने पछि पनि गर्न सकिन्छ साधु अनुमोदन त है त। उपासक उपासिका र सबै सहभागी भएर पुण्य सञ्चय गर्न गराउनु हुनको निमित्त आह्वान गर्दै अब चाहिँ पुण्यानुदान चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थिर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्दिरा बेहोस लागेर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्।
धर्मदेशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा श्रवण गरी पुण्य सञ्चित गरिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा यो पुण्यको आनुभावले जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, रोग शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा रहित भएर जीवन मङ्गलमय कल्याणमय बनाउन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।